बिरामीले छोडेर आउँदैन।
भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि देश राजनैतिक अस्थिरतामा फसेको बेला प्रधानमन्त्री सुशीला कार्कीले एक महत्त्वपूर्ण भेटवार्ता गरेकी छन्। आँखाको फलोअपका लागि तिलगङ्गा आँखा प्रतिष्ठान पुगेको अवसरमा कार्कीले वरिष्ठ नेत्र चिकित्सक डाक्टर सन्दुक रुइतसँग सरकारमा सहयोगको सम्भावनाबारे छलफल गरेकी हुन्। प्रधानमन्त्री कार्कीले विशेष परिस्थितिमा आफूले नेतृत्व गर्नु परेको बताउँदै डाक्टर रुइतसँग सरकारलाई सहयोग गर्न आग्रह गरिन्। तर डाक्टर रुइतले स्पष्ट जवाफ दिए, सरकारलाई सहयोग गर्नेछु तर मन्त्री बनेर आउँदिन। मेरो जिम्मेवारी यहाँका बिरामीप्रति छ। मेरो सेवा चिकित्सीय पेसामा नै छ। यो भेटले देखाउँछ कि राजनीतिक अस्थिरताबीच पनि देशका केही नागरिक सेवक आफ्नो पेसाप्रति कति समर्पित छन्। जेनजी आन्दोलनले सिर्जना गरेको अन्तरिम सरकारमा मन्त्री बन्ने चर्चा चलिरहेको बेला डाक्टर रुइतले आफ्नो प्राथमिकता नागरिकको स्वास्थ्य र अस्पतालको जिम्मेवारीमा राख्ने निर्णय गरेका छन्। यो भेटले अहिलेको नेपालको राजनीतिक परिस्थिति र सार्वजनिक सेवा बीचको सन्तुलनको गहिरो अर्थलाई उजागर गरेको छ। जहाँ सडकमा आन्दोलनले सरकार बनाउँछ, त्यहाँ अस्पतालमा डाक्टरले जीवन बचाउँछन्। प्रधानमन्त्री र चिकित्सक बीचको यो संवादले हामीलाई सम्झाउँछ, देशको नेतृत्व र सेवक दुवैको भूमिका अनिवार्य छन्, तर प्राथमिकता कहिलेकाहीँ फरक हुन सक्छ।